यो विश्वकपमा समूह चरणकै सबैभन्दा स्टार खेलाडीहरूले भरिएको खेल आज राति हुँदैछ।
Oh, that's a little short! It's far too short!
Norway र फ्रान्स बीचको भिडन्त साँच्चै रोमाञ्चक हुनेछ। ट्रान्सफर मार्केटको अनुसार खेलाडीहरूको अनुमानित बजार मूल्यका आधारमा फ्रान्स र नर्वे विश्वकपको समूह चरणका सबैभन्दा महँगा टोली हुन्। यी दुई टोलीको संयुक्त बजार मूल्य समूह चरणका बाँकी 71 खेलमा आम्ने सामने हुने कुनै पनि दुई टोलीभन्दा बढी छ। तर बोस्टन स्टेडियममा सबैको नजर मूलत अर्लिङ हालाण्ड र किलियन एम्बाप्पेमाथि हुनेछ। दुवैले आफ्नो पहिलो दुई खेलमा समान रूपमा 2-2 गोल गरेका छन् र विश्वकपको गोल्डन बुट जित्ने प्रमुख दावेदार मध्ये परेका छन्। जोस र स्पिड लगभग उस्तै भए पनि यी दुई खेलाडीको खेल्ने शैली ट्रिक भने निकै फरक छ। हालाण्ड एक खाँटी नम्बर 9 स्ट्राइकर हुन्। पेनाल्टी एरियाभित्र उनी घातक स्ट्राइकर मानिन्छन्। अरूले नदेख्ने ठाउँमा पनि आफूलाई गोल गर्ने स्थितिमा पुर्याउने अद्भुत क्षमता उनीसँग छ। यता एम्बाप्पे विङबाट बल ड्रिबल गर्दै गर्दै विपक्षीलाई छल्न मन पराउँछन्। उनले दुई खेलमै जति सफल ड्रिबल गरेका छन् त्यति त म्यान्चेस्टर सिटीका हाल्यान्डले पुरा सिजनमा पनि गर्न मुस्किल मुस्किल नै पर्छ। लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोको खेलशैली पनि फरक थियो, तर उनीहरू आफ्नो उत्कर्षमा रहँदा प्राय दुवैले विङ्गरकै भूमिका निर्वाह गरेका थिए। खास गरी एल क्लासिकोको समयमा एउटै पोजिसनमा प्रतिस्पर्धा गर्ने भएकाले पनि उनीहरू बीचको प्रतिद्वन्द्विता अझ प्रत्यक्ष र तीव्र महसुस हुन्थ्यो। खेल्ने शैली फरक भए पनि जनवरी 2020मा हालाण्डले बोरुसिया डर्टमन्डबाट डेब्यू गरे यता युरोपका शीर्ष 5 लिगमा दुवैले लगभग समान स्तरको प्रदर्शन र गोल योगदान दिएका छन्। हालाण्ड अहिले म्यान्चेस्टर सिटी र एम्बाप्पे रियल मड्रिडका स्टार स्ट्राइकर हुन्। दुवै खेलाडीको समग्र स्टार्स हेर्दा उनीहरू बीचको समानता पनि साँच्चै अचम्म लाग्दछ। किलियन एम्बाप्पेले यस अवधिमा आर्लिङ हालाण्डभन्दा लिगमा एक खेल मात्र बढी खेलेका छन्। मैदानमा बिताएको समय पनि हालाण्डभन्दा जम्मा 11 मिनट बढी छ। गोलतिर भने हालाण्ड 2 गोलले अगाडि छन्, जबकि असिस्टमा एम्बाप्पे 5ले माथि छन्। गोल र असिस्ट दुवैलाई एकै ठाउँमा राखेर बुझाउँदा गोल कन्ट्रिब्युसन भन्ने गरिएको छ। यसमा ह्यारी केन मात्र एम्बाप्पे र हालाण्डभन्दा अगाडि छन्। अझ रोचक कुरा के छ भने केनले हालाण्ड र एम्बाप्पे भन्दा 1700 मिनटभन्दा बढी मैदानमा बिताएका छन्। यसले के देखाउँछ भने हालाण्ड र एम्बाप्पेले तुलनात्मक रूपमा कम समयमा पनि अत्यन्त प्रभावशाली प्रदर्शन गर्दै युरोपेली फुटबलमा असाधारण निरन्तरता कायम राखेका छन्। हालाण्डले बोरुसिया डर्टमन्डबाट डेब्यू गरे यता युरोपका शीर्ष 5 लिगमा गोल कन्ट्रिब्युसनको हिसाबले उनी र एम्बाप्पे भन्दा अगाडि रहेका एकमात्र खेलाडी हुन् ह्यारी केन। तर युएफए च्याम्पियन्स लिगमा भने हालाण्ड र किलियन एम्बाप्पे बीच केही बढी अन्तर देखिन्छ। यसको मुख्य कारण एम्बाप्पेले कम उमेरदेखि नै युरोपियन उपाधिका दावेदार क्लबहरूबाट खेल्दै धेरै खेल्ने अवसर पाउनु पनि हो। यद्यपि च्याम्पियन्स लिगको उपाधि भने हालाण्डसँग मात्रै छ, एम्बाप्पेसँग छैन। तथ्याङ्कले पनि त्यसको कारण सङ्केत गर्छ। हालाण्डले डर्टमुन्डबाट डेब्यू गरे यता च्याम्पियन्स लिगमा प्रति 90 मिनट गोल र असिस्टको संयुक्त योगदान एम्बाप्पे र हालाण्डको लगभग समान छ। तर नकआउट चरणमा एम्बाप्पेको प्रभावकारिता हालाण्डको तुलनामा कम देखिएको छ। अर्थात् समग्र प्रदर्शनमा दुवै विश्वस्तरीय भए पनि निर्णायक नकआउट खेलहरूमा हालाण्डले तुलनात्मक रूपमा बढी प्रभाव छाडेको देखिन्छ, जसले उनलाई च्याम्पियन्स लिगको उपाधिसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। तर अब हुन लागेको खेलका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको राष्ट्रिय टोलीबाट दुवैले गरेको प्रदर्शन हुनेछ। राष्ट्रिय टोलीका लागि गोल सङ्ख्यामा हालाण्ड र एम्बाप्पे बीच एक गोलको मात्र अन्तर छ, तर त्यस पछाडि एउटा ठुलो तथ्य भने लुकेको छ। हालाण्डले नर्वेका लागि खेलेभन्दा झन्डै दोब्बर अन्तर्राष्ट्रिय खेल एम्बाप्पेले फ्रान्सका लागि खेलिसकेका छन्। साथै उनले फ्रान्सबाट आफ्नो पहिलो अन्तर्राष्ट्रिय गोल पनि हालाण्डभन्दा करिब 3 वर्ष अगाडि नै गरेका थिए। यसले के देखाउँछ भने कम खेल खेलेर पनि हालाण्डले राष्ट्रिय टोलीका लागि एम्बाप्पेसँग लगभग बराबरी गोल सङ्ख्या पुर्याएका छन्, जसले उनको गोल गर्ने असाधारण क्षमतालाई उजागर गर्छ। बलियो टोलीको साथ पाएका कारण बोस्टन स्टेडियममा हुने भिडन्तमा किलियन एम्बाप्पेले बाजी मार्ने सम्भावना केही बढी देखिन्छ। अर्थात् नर्वेमाथि फ्रान्सले जित निकाल्ने सम्भावना अलि बढी देखिन्छ। तर दीर्घकालीन रूपमा हेर्दा अर्लिङ हालाण्डले आफ्नो अन्तर्राष्ट्रिय करियर समाप्त हुँदासम्म एम्बाप्पेभन्दा बढी गोल गर्ने सम्भावना छ। जे होस्, यही खेलले समूह आईको शीर्ष स्थान कसले कब्जा गर्ने भन्ने पनि टुङ्गो लगाउनेछ। एम्बाप्पे र हालाण्ड बीचको प्रतिस्पर्धालाई एक समय लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोको 2 दशक लामो प्रभुत्वपछि फुटबलको अर्को महान प्रतिद्वन्द्विताका रूपमा प्रस्तुत गर्न थालिएको छ।
तर फ्रान्स र नर्वेका यी दुई सुपरस्टार सन् 2026 को विश्वकपमा आम्ने सामने हुन लाग्दा धेरैले अपेक्षा गरे जस्तो उनीहरूबीचको व्यक्तिगत प्रतिस्पर्धाले अहिलेसम्म त्यति ठुलो रूप लिन सकेको छैन। अहिले दुवै स्ट्राइकरको नाममा 4-4 गोल छ, तर उनीहरू अझै पनि लियोनल मेसीभन्दा पछाडि छन्। मेसीले अर्जेन्टिनाका पहिलो दुई खेलमा एक ह्याट्रिक र त्यसपछि 2 गोल गर्दै कुल 5 गोल गरेका छन् र उनी पनि गोल्डन बुटको दौडमा अग्रस्थानमा छन्। मेसी जस्ता सर्वकालीन महान खेलाडीलाई पछ्याइरहेका एम्बाप्पे र हालाण्ड बीचको प्रतिस्पर्धा भने अझै मेसी भर्सेस रोनाल्डो जतिको ऐतिहासिक र तीव्र छैन, किनभने आजका यी दुई सुपरस्टार बीच आपसी सम्मान पनि स्पष्ट रूपमा देखिन्छ। उनीहरूले विभिन्न अवसरमा एकअर्काको खुलेर प्रशंसा पनि गरेका छन्। यसको ठिक विपरीत लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो आफ्नो करियरको उत्कर्षमा अथवा प्राइममा हुँदा एकअर्काबारे सार्वजनिक रूपमा धेरै बोल्दैनथे। विशेष गरी एल क्लासिको प्रतिद्वन्द्विताको चरम समयमा उनीहरूबीच व्यक्तिगत रूपमा मनमुटाव रहेकोसम्म चर्चा हुने गर्थ्यो। तर पछिल्ला केही वर्ष यता भने यी दुई सर्वकालीन महान खेलाडीले आफ्ना मतभेदलाई पछाडि छोडे जस्तो देखिएको छ। उनीहरू लुई भिटोन र लेगो जस्ता ब्रान्डका विज्ञापन अभियानमा सँगै देखिएका छन्। सन् 2023मा एक अन्तर्वार्तामा अर्लिङ हालान्डले किलियन एम्बाप्पेको खुलेर प्रशंसा गरेका थिए। उनले यसो भनेका थिए, उनी अत्यन्तै शक्तिशाली खेलाडी हुन्। फ्रान्स वास्तवमै भाग्यमानी छ कि एम्बाप्पे उनीहरूको टोलीमा खेल्दैछन्। म त उनी नर्वेका लागि खेलिदिएको भए हुन्थ्यो भन्न चाहन्छु, तर यो सम्भव छैन। उनी अविश्वसनीय खेलाडी हुन्। उनी निकै तीव्र छन्, शारीरिक रूपमा बलिया छन् र धेरै वर्षदेखि यही स्तरमा प्रदर्शन गरिरहेका छन्। अर्लिङ हालान्डले किलियन एम्बाप्पेबारे गरेको टिप्पणी। एम्बाप्पेले पनि आफू र हालान्डलाई पूर्ण रूपमा तुलना गर्न नसकिने कारण नै आफूहरूको खेल्ने शैली भएको बताएका छन्। सन् 2022मा उनले भनेका थिए, मैले स्ट्राइकरको रूपमा मात्र खेलेको छैन, मैले बायाँ र दायाँ दुवै विङमा खेलेको छु। नम्रतापूर्वक भन्नुपर्दा हरेक वर्ष आफ्नो पोजिसन परिवर्तन गर्दै पनि विश्वकै उच्च स्तरमा लगातार उत्कृष्ट प्रदर्शन कायम राख्न सक्ने खेलाडी धेरै कम हुन्छन्। यो चाहिँ एम्बाप्पेले भनेको कुरा। अर्लिङ हालाण्ड र किलियन एम्बाप्पे दुवैले आफूहरूलाई लियोनल मेसी र क्रिस्टियानो रोनाल्डोसँग तुलना गर्न हतार नगर्न अनुरोध गर्दै आएका छन्। त्यसैले पनि नयाँ पुस्ताको प्रतिद्वन्द्वितालाई उनीहरूले आफैले धेरै महत्त्व दिएका छैनन्। त्यसको कारण पनि स्पष्ट छ। मेसी रोनाल्डो जस्तो प्रतिद्वन्द्विता फेरि देख्न पाउनु फुटबल समर्थकका लागि अत्यन्त दुर्लभ कुरा हुनेछ। यी दुईले करियरमा 900 भन्दा बढी गोल, संयुक्त रूपमा 81वटा प्रमुख उपाधि जितेका छन् र असङ्ख्य ऐतिहासिक तथा सम्झना लायक प्रदर्शन पनि गरेका छन्। सन् 2023मा फ्रान्स फुटबलसँगको अन्तर्वार्तामा आफू र एम्बाप्पेलाई अर्को मेसी रोनाल्डो मानिन्छ भन्ने प्रश्नमा हालान्डले भनेका थिए, सबैले त्यही भन्छन्, तर मेसी र क्रिस्टियानोले जे गरेका छन् त्यो कति अविश्वसनीय छ भन्ने कुरा बुझ्नुपर्छ। उनीहरू उमेर बढ्दै जाँदा पनि अझै उच्च स्तरमा खेलिरहेका छन्। उनीहरू अहिले पनि उत्कृष्ट खेलाडी हुन्। उनले आफूलाई अरू खेलाडीसँग तुलना नगर्ने पनि बताएका थिए। विश्वकपमा इराकसँगको खेलअघि आयोजित पत्रकार सम्मेलनमा एम्बाप्पेले पनि यही भावना दोहोऱ्याए। उनले भनेका छन्, मेसी र क्रिस्टियानो नै सर्वश्रेष्ठ खेलाडी हुन्, यसमा कुनै शङ्का छैन। मेरो ध्यान भने फ्रान्सलाई अर्को विश्वकप कसरी जिताउन सकिन्छ, त्यसमा कसरी सहयोग गर्न सकिन्छ भन्नेमै छ। बाँकी बहस पत्रकारहरूको काम हो। अहिले म हालान्डबारे सोचिरहेको छैन। जे होस्, फ्रान्स र नर्वे दुवै राउन्ड अफ 32मा पुगिसकेका छन्, तर आज राति 12:45 बजे यिनै दुई टिमबीच हुने खेल ग्रुप स्टेजकै रोमाञ्चक खेलमध्ये एक हुने पक्का छ। फ्रान्सका लागि लगातार गोल गरिरहेका किलियन एम्बाप्पे भर्सेस नर्वेका लागि लगातार गोल गरिरहेका अर्लिङ हालाण्ड। नकआउट चरणमा पुगिसकेकाले दुवैलाई जित्नै पर्ने दबाब छैन, तर यहाँ प्रतिष्ठा र गोल्डन बुटसम्मको रेस छ, त्यसैले खेल कडै हुनेवाला छ। मेस्सीको गोल सङ्ख्या 18 पुग्दा पछ्याइरहेका एम्बाप्पे 16 गोलमा पुगिसकेका छन्। समूह विजेताको टुङ्गो लगाउन पनि फ्रान्स र नर्वे बीच प्रतिस्पर्धा हुँदैछ, जसले गोल्डन बुटको प्रतिस्पर्धालाई समेत थप रोचक बनाउन सक्नेछ। यही खेलपछि नकआउट चरणमा बलिया वा सजिला टिमसँग पर्ने निर्क्योल पनि हुनेछ, जसले विश्वकपको जित्ने बाटोसम्मको यात्रालाई डोर्याउनेछ। त्यसैले यो खेल दुवैका लागि उत्तिकै महत्त्वले भरिएको हुनेछ।